दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी कार्यालयको लागि लिएको अगाडिको घर देख्न सक्नुहुन्छ। मेयर बालेन्द्र शाह राष्ट्रिय राजनीतिमा आउनको लागि लिएको यो जुन सादा घर देख्न सक्नुहुन्छ, कलर लगाउने कुरा पनि भइरहेको रहेछ र यो कस्तो घर छ हामी देखाइरहेका छौँ। केही सामानहरू पनि यहाँ सारिसकिएको भन्ने कुरा आएको छ। यद्यपि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग रवि लामिछाने सहित कुलमान घिसिङहरूसँग पनि मिल्ने कुरा आएको छ। यदि मिल्नु भएन उहाँहरू भने यसमा पार्टी कार्यालय रहनेछ, मिल्ने अन्तिम तयारी भएको छ। र देश विकास पार्टी जुन लौरो चुनाव चिन्ह यस अगाडि नै निर्वाचन आयोगमा त्यो पार्टी दर्ता भइसकेको कुरा आएको छ र त्यही पार्टीको नेतृत्व गर्दै मेयर बालेन्द्र शाहले सञ्चालन गर्न लागेको यो कार्यालय देख्न सक्नुहुन्छ। यो कार्यालयको सरसामानहरू हामी देखिरहेका छौँ र यतापट्टिको दृश्य देख्न सक्नुहुन्छ। अब यदि रवि लामिछानेसँग सहमतिको ड्राफ्ट आज भोलिभित्र तयार, त्यसमा हस्ताक्षर भएन भने उहाँहरूले पार्टी कार्यालय यहीँबाट चलाउनुहुन्छ। यसको अन्डरग्राउन्ड पनि छ, हामी देखाउँदैछौँ। र यतापट्टिको यो जुन पार्टी कार्यालयको लागि ठाउँ, यतापट्टि किचनहरू छ र सबै कार्पेटहरू तयार हालतमा राखिएको छ। सामानहरू लगभग सारिँदैछ, यहाँ देख्न सक्नुहुन्छ। र अब राष्ट्रिय राजनीतिमा बालेन्द्र शाहले सुरुवात गर्दाखेरि सुरुमा लिएको यो भाडाको घर हो र अब केही गरी उहाँहरू मिल्नुभयो भने छुट्टै कुरा भयो। राष्ट्रिय स्वतन्त्र पार्टी कुलमान घिसिङ बालेन शाहहरू मिल्नुभयो भने कता पार्टी कार्यालय रहन्छ त्यो कुरा छुट्टै कुरा भयो। यद्यपि उहाँहरू मिल्नु भएन भने चाहिँ देश विकास पार्टीले सञ्चालन गर्नको लागि भाडामा लिएको यो घर हामीले भित्रदेखि बाहिरसम्म देखाइरहेका छौँ। हजुरको शुभ नाम बुवा?
मेरो नाउँ चेतमान व्यञ्जनकार
ए, हाम्रो कुमार बेनको हजुर अङ्कल है।
अङ्कल।
गजब रहेछ। कुन घरमा बस्नुहुन्छ हजुर चाहिँ?
मेरो अगाडिको घर।
ए, अगाडिको।
हजुर।
यो घर चाहिँ कति भयो हजुरले भाडामा दिनुभएको पार्टीलाई?
यो भाडामा चाहिँ मेरो भतिजाको घर हो यो।
हजुर।
यो अब पहिला त उसले चाहिँ एउटा चाहिँ होर्डिङ बोर्डले दिइदिएको थियो होइन, त्यो उठेर गयो।
ए,
अब अहिले बालेन शाहजीको चाहिँ पार्टीमा लाग्यो भनेर अस्तिबाटै कुरा आएको थियो, यो
अनि यहाँ पार्टी कार्यालय चाहिँ आएको छैन अहिले?
आएको छैन, आइ नै सकिन त्यहाँ, तपाईँले देख्नु भएन होइन?
ए हो, कुर्सीहरू राखेको छ।
हो नि, त्यहाँ कुर्सी अस्ति नै बेलुका ल्याएको थियो कुर्सी, यो कार्पेट सार्पेट हतार फतार ल्याएको थियो, ल्याइ आइसक्यो।
ए, कति भाडामा लिएछन् यिनीहरूले?
यो पैसाहरू थाहा छैन बाबा मैले, त्यो त थाहा नभएको
हो? ए, जे होस् भाडामा लाग्यो।
भाडामा लाग्यो।
के के ल्याउनु भयो त कुर्सीहरू अरू?
यो कुर्सी दुईवटा टेबल छ, अनि चिया पकाउने भाँडा दुईवटा ल्यायो, अब ल्याउँछ होला नि, ल्याउँछ, सामान ल्याइरहेछ।
ए, सामान ल्याउनु भयो। ए, अनि यो जुन कलर गरेको रहन्छ यो घर है?
कलर भोलिदेखि गर्छ भन्छ होइन, कलरवाला पनि ल्याएको थियो।
ए, ल्याएको थियो। ए, पार्टी खोल्ने रे यहाँ।
पार्टी खोल्ने छ, खोलि नै सक्यो भनौँ न।
अनि चिन्नुहुन्छ नि बालेन शाहलाई त?
बालेन शाहले मैले यो 79 सालमा चाहिँ जस्तै यहाँ मेरो दाइको चुनावमा लागि कुपन्डोल आयो कि, त्यहाँदेखि मेरो भतिजाले बालेन शाह मेरो साथीहरूले चिनाइदिएको त्यो।
हो, कुपन्डोलमा पनि मिटिङ भएको थियो। टक्क बालेन शाहले नरसिंह व्यञ्जनकार तपाईँको दाईबाट आशीर्वाद पनि लिनुभयो होइन?
हजुर, त्यो हजुर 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 पहिल्यै थियो।
म पनि थिएँ त्यति बेला, प्रचार पनि भइरहेको थियो चुनावको होइन?
हजुर
त्यति बेलादेखि चिन्नुभएको?
हजुर, त्योभन्दा पहिले मैले चिनेको छैन।
ए, खुसी हुनुहुन्छ बुवा?
अब खुसी के दुःख हुने ठिकै छ।
कागलाई बेल पाएको हर्षण विश्वमा धोक्या।
हजुर,
तैपनि भतिजोहरूले प्रगति गर्दैछन्,
प्रगति गरोस्, शुभकामना।
शुभकामना। एकदमै। यही हामी ज्वागल होइन त बुवा, कति नम्बर वडा हो?
यो वडा 10,
ए, ललितपुर महानगरपालिकाको वडा नम्बर 10।
वडा नम्बर 10।
अहिले त अब कुमार बेन उहाँको सल्लाहकार पनि हुनुहुन्छ, उहाँहरूले महानगरमा बालेन शाहले चाहिँ कस्तो काम गरे जस्तो लाग्छ बुवा तपाईँलाई?
हजुर। अब आफ्नो आफ्नो ठाउँमा चाहिँ उनीहरू यो काठमाडौँको जनताले मूल्याङ्कन गरोस् है, मैले त्यो भन्ने होइन।
हजुर, यो अहिले जुन चर्चा छ नि, काठमाडौँको मेयर बालेन शाहलाई त देश विदेशबाट पनि यस्तै मान्छे चाहिन्छ, भ्रष्टाचार नगर्ने भन्छन् नि, कस्तो लाग्छ त बुवा?
अब होइन, भ्रष्टाचार गर्ने नगर्ने भनेको चाहिँ कमसेकम चाहिँ पहिला चाहिँ कमसेकम गणेशमान, कृष्णप्रसाद, गिरिजा प्रसाद, मनमोहन अधिकारी, यिनीहरूले पनि त सबै हामी भ्रष्टाचार गरेन भनेर आएका नि होइन। हिजो चाहिँ 30 वर्ष पञ्चायतलाई दुःख दियो भनेर आएका होइन।
हो।
यिनीहरू कसरी चाहिँ कमसेकम भएर गयो? भ्रष्टाचार नगरिकन देश चल्छ, हामीलाई थाहा छैन र त त्यो किन छैन त?
ए, भ्रष्टाचार छ देशमा। अनि तपाईँका भतिजा बालेन शाहदेखि कुमार बेनहरूले त एक रुपियाँ पनि खाएनन्, राम्रो गरे भन्छन् त।
अब खायो खाएन भने त अब यहाँका चाहिँ अख्तियारहरू छ, यिनीहरूलाई थाहा होइन, थाहा हुन्छ नि, हामीले थाहा हुन्छ न। एक रुपियाँ कसैले खान्छ, खानै पऱ्यो भने त करोडौँ खान्छ नि, किन खाने एक रुपियाँ? के हो एक रुपियाँ? एक रुपियाँ यो त चुरोट आउँदैन होइन के?
हो, भनेपछि यो नयाँ पार्टी खुल्यो नि, काङ्ग्रेस एमाले माओवादी त पुराना भइगए, राप्रपा पनि पुरानो भइगयो, अब यो देश विकास पार्टी अरेको रासोपा बालेन रवि लामिछाने भन्छन्, के लाग्छ बुवा अब यो देश कसले बनाउँछ?
भइगयो, पुरानो भयो। यिनीहरूले चाहिँ हाम्रो मैले भने धानको लक्षण, म त एउटा किसानको बच्चा पनि हो, परालले थाहा हुन्छ नि, परालै छैन भने के धान कहाँबाट हुन्छ हो? अब यिनीहरू भर्खर पलाएर आयो होइन, कोही शिशु भनौँ न, रवि लामिछाने 20 सिटी ल्याएर शिशुमा चाहिँ आयो हो। त्यसले कहिले कहिले के भयो, कहिले के भयो, कोही बेला अब जेलबाट पनि अस्ति मात्रै छुटेर आयो हो कि न?
हो
त्यो चुनाव लड्नै पाउँछ कि पाउँदैन होइन?
हो।
एउटा कुरा भनौँ न, अब जुन चाहिँ भ्रष्टाचार संविधानमा लेखेको छ, कोही भ्रष्टाचार गरेका कोही फौजदार लागेका चुनाव लड्नु पाउँदैन भन्छ होइन? त्यसमा के छ?
अब हेर्नु न, तपाईँले भन्नुभयो नि धान फल्छ फल्दैन, धानको गेडो चाहिँ परालो अनुसार हुन्छ भन्नुभयो नि। अब रवि लामिछानेहरू, बालेन शाह, तपाईँको भतिजाहरू, कुमार बेनहरू पनि मिलेर अब हामी देश हाँक्छौँ भन्दै हुनुहुन्छ नि।
ठिक छ, यिनीहरूले हाँक्यो भने शुभकामना छ मेरो, तर चाहिँ हाँक्ने सक्नै पर्यो
बुवालाई कस्तो लाग्छ केपी ओलीहरू, शेरबहादुर देउबा, प्रचण्डहरू कस्तो लाग्छ बुवा?
होइन? पहिला त यिनीहरू भनेन ठिक थियो भने पछि कसरी बिग्रेर गयो?
अहिले बिग्रेका हुन् र यिनीहरू केपी ओलीहरू हो र?
बिग्रेको त हो नि त होइन। यिनीहरूले गर्दाखेरि यो जेन्सी आएका होइन,
जेन्जीहरू, युवाहरू।
त्यही जेन्सी भन्दा जेन्सी भन्दा भनौँ न, यिनीहरू यही फटाहा लगेर आएका होइन। त्यत्रो कमसेकम हामी दुइटै दुइटै भनेका चाहिँ खोइ त फरो 23 र 24 यो त मुसा छिर्यो काठमाडौँमा, यिनीहरूको मान्छे खोइ कहाँ गयो होइन? आँट पनि हुनुपर्छ।
अब त्यो जेन्जीहरू छन् नि, तिनीहरूलाई त तपाईँहरूको भतिजालाई मन पराइरहेका छन्, बालेन शाहहरूलाई, कुमार बेनहरूलाई।
अब ठिकै छ, मन उनीहरूलाई त मन पर्छ, जनतालाई मन पराउनु पर्यो नि हो। जनतालाई त मन पराउनु पर्ने के छ कसो छ के भनेर। अब उनीहरूले बनाएका चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई अहिले चाहिँ प्लेन हाइज्याक गरेका स्वास्नी भनेर भनेर हिँड्यो, के हो त यो होइन? यिनीहरू थाहा हुनु परेन प्लेन हाइज्याक गरेका स्वास्नी भनेर।
भनेपछि तपाईँले नेपाली काङ्ग्रेसबाट राजनीति गर्नुभयो।
राजनीति त गरी
ए भनेपछि चिरीबाबु महर्जनसँग त साथी तपाईँ?
कहाँ साथी म त्यो भन्दा म भन्दा कति गयो त्यो आउदाखेरि मैले पार्टी नै छोडेर आएँ। यो फटाहरूले चाहिँ देश बेचेर खाने रहेछ, म बनाइनँ भनेर मेरो भएको इज्जत जान्छ नि।
ए चिरीबाबु त राम्रो मान्छे हुन् होइन?
अब तपाईँले भन्दैमा हुन्छ, उसको चाहिँ टुप्पी छ मसँग
हजुर।
के हो, ऊ चाहिँ बाहिर चाहिँ यहाँ वडा नम्बर 10 मा चाहिँ उसले चाहिँ कमसेकम के भिटो प्रयोग गर्ने हो, त्यो कहाँको अधिकार हो?
ए होइन, चिरीबाबु महर्जनले त दुई दुईचोटि जितेर त राम्रो गर्नुभयो भन्नुहुन्छ।
1000 चोटि जित्दाखेरि पनि यिनीहरू चाहिँ यिनीहरूसँग बिल्दा छ के? काङ्ग्रेसले चाहिँ ए नाक त भनेको पूर्व पश्चिम फर्छ, यिनीहरू केही गर्नु गरेर खानु सक्नु छैन, के पनि गर्नु छैन।
तपाईँले काङ्ग्रेस छोडिसक्नुभयो?
ए जमाना है झगडा गरेर छोडेर आएको किन कहाँ भन्नु, यसमा कुनै पनि पार्टी राम्रो छैन मेरो
चित्त बुझेन? एमाले चाहिँ राम्रो लाग्छ कि कुन लाग्छ बुवा?
अहिले कुन पार्टीमा हुनुहुन्छ त?
अहिले, कुनै पनि छैन। मन लाग्यो एउटा भोट हालेर ल खाऊ उनीहरू।
लौरोमा हुनुहुन्छ क्या हो तपाईँ?
लोड त मेरो जिल्लै होइन नि काठमाडौँको, यही होइन नि।
ए अब सबैतिर उठ्ने रे लौरो, अब तपाईँको भतिजो उठ्ने हुनुहुन्छ।
ठिक छ, मैले भने शुभकामना छ। 75 यो 77 जिल्लामै लडाओस्, 77बाट चाहिँ 165 जितेर आओस्।
त्यही त बुवा, अब हजुरलाई त त्यत्रो जमानादेखिको कुरा थाहा छ होइन? अब अहिले इन्जिनियरहरू, कोही डक्टरहरू, कोही राम्रो राम्रो पढेकाहरू, धेरै धेरै पढेकाहरू पनि चाहिँ तपाईँहरूको भतिजो पछि पछि अब उहाँहरूले गर्छ, रवि लामिछाने, बालेन शाहहरू, कुमार बेनहरू सबै मिलेर चाहिँ व्यापक गर्ने भन्दैछन् नि बुवा।
अब भनेर हुने हो र हामीलाई थाहा छैन, कहाँ विश्वास।
विश्वास छ कि छैन तपाईँलाई?
मेरो चाहिँ मनको कुरा उनीहरूलाई थाहा छैन, उनीहरूको कुरा मैले थाहा छैन। उनीहरूले चाहिँ अब पार्टी खोल्यो ठिक छ ल, उनीहरूलाई शुभकामना छ, शुभकामना ल सहयोग तयार छ, किन मेरो शुभकामना यो त छ ल भनेर
शुभकामना। तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ? आशीर्वाद छ कि छैन? साँच्ची बर्खा त ठुलो पानी आयो नि असोजमा होइन बुवा? पर
आयो। यहाँ चाहिँ कमसेकम तल त कमसेकम 2 फिट 3 फिट पानी आयो।
ए पोहोर।
यो एउटा चाहिँ के यसमा चाहिँ यो बदमास सरकारले 28-30 अर्ब खर्च गरेर गोकर्णको ढल चाहिँ यहाँ चाहिँ यो पञ्चायत हुने थाहा छ है तपाईँले, त्यहाँ ऊ सुकुम्बासीले रोक्यो भनेर यो काठमाडौँको यो गोकर्णको ढल यता बागमती क्रस गरेर यहाँ हामी कहाँ पठाइदियो।
हो पञ्चायत।
त्यहाँ गर्दाखेरि त्यो फुटेर धेरै पानी आएको नत्र आएको थिएन।
ए हो, सरकार बदमास।
हो नि, बदमास त हो नि तिनीहरू।
ल जे होस्, यो सादा घर छ तैपनि रङ्गीन राजनीति यात्रा गरून् भन्ने शुभकामना छ।
शुभकामना ल त्यही हो।
भनेको तपाईँलाई केपी ओली पनि मन परेन, शेरबहादुर देउवा पनि मन परेन,
मै यो फटा हामी त कमसेकम प्रधानमन्त्री त्यो चाहिँ उनीहरू बसेन
प्रचण्ड पनि मन परेन, बुवा अनि को ठिक लाग्छ तपाईँलाई भन्नु न?
होइन। जति यिनीहरूलाई चाहिँ 46 साल अगाडिसम्म यिनीहरू सबै ठिक थियो, पछि चाहिँ मोहमा डुब्यो कि हो, लोभ ला मोह पछि डुब्यो नि।
ए मोहमा, लोभ मोह, आफ्ना मान्छे।
म होइन राजा होइन, राजा ठिक बिथाइ भनेको त कमसेकम राजा स्वयं आफैले त बिग्रेर गएको नि हो।
कि राजा ठिक लाग्छ बुवालाई, पूर्व राजा?
कमसेकम चाहिँ भयभरका कमसेकम चाहिँ यो गाउँ फर्केर ल्याएर त्यो ल्याउने हुन्छ। राजनीति भनेको पहिला चाहिँ कमसेकम चौका 15 हाने त्यसले होइन, राजा वीरेन्द्रले
हो ल ठिक छ। बुवाले कस्तो राम्रो कुरा गर्नुभयो यहाँको भनेपछि बालेन शाह, रवि लामिछाने, कुमार व्यञ्जनकारहरूलाई तपाईँको आशीर्वाद छ।
छ। तर उनीहरूले चाहिँ के काम गरेर मैले लिनु पनि छैन, दिनु पनि छैन।
राम्रो गरून्,
राम्रो गर, खास जनतालाई दुःख नदियोस्, सेवा गर।
सेवा गरून्। हजुरलाई धन्यवाद छ। अन्तिममा चाहिँ यो जुन देश विकास पार्टी नामको यहाँ आउँदैछ भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले अब भने तैँले जे होस् यिनीहरू आएको खुसी छ, उनीहरूलाई चाहिँ चुनाव जित शुभकामना मेरो तर्फबाट सहयोग कुनै पनि पाउने त्यति हो।
ल
अब उनीहरू घोषणा पत्र हेर्नु परेन, के गर्ने कसो गर्ने, कहाँ चित्त पनि हाल्छु हो, त्यो नभइकन म हालेन कि।
सहयोग चाहिँ पाउँदैनन्, चित्त बुझाउने भोट चाहिँ हाल्नुहुन्छ, चित्त चाहिँ बुझाउनु पर्यो।
म पनि कमसेकम घोषणा पत्र चुनाव लडेर आएका मान्छे हो होइन।
ल हस्, धन्यवाद छ बुवा।